हात दिनु देऊ, म के निकोजेर बाबा, तपाईँ नगर्नुहोस् त्यसरी। ए बाबा, ए भइसक्यो, कति जिद्दी गरेर तपाईँ बच्चा किन गर्ने त? एउटै कुरो गर्ने हट्दैन भन्छ, म के गरौँ बाबा, मलाई अप्ठ्यारो कि पारे।
पहिला नेपाली भनेर सोध्नुहोस्, तपाईँहरूको नेताहरूको झोले होइन, उनीहरूले जे जे बोल्यो त्यो त्यो गर्ने होइन। तपाईँ भेडा बाख्रा होइन, उसले जहाँ जहाँ धपाउँदै लग्यो जे जे गर भन्यो त्यो गर्ने होइन। नेपाली बन्नुहोस्।
छेपारे।
छेपारे कहिले एउटा कुरो गर्छन्, कहिले अर्को कुरो गर्छन्, कहिले एउटा भनिदिन्छन्, कहिले हामी झडकबाजी गर्छौँ, हाम्रो गर्छौँ भन्छ, उतापट्टि भित्र बसेर। मैले त भन्नु खोजेको हो, अब अरू कामरेडहरू मान्नुहुन्न, भने अब म चाहिँ विचार गरौँ, यत्रो मुख लाग्छ हेर्नुहोस् प्रचण्ड।
कहिलेसम्म प्रचण्डको यो द्वैत चरित्र र दुई जिब्रे नीति चाहिँ नेपाली जनताले भोग्नुपर्ने हो?
द्वैत चरित्र मात्र भने उहाँको त नवरसै देखिसक्यो नि।
कलाकारै हो है,
कलाकार भन्छ नि माथि नवरसै। पहिले मलाई यो देशले के दियो होइन, मैले यो देशलाई के दिएँ, केही दिन सक्दैन भने एक घन्टा त देशको निम्ति सोचिदेऊ न। सेना त थियो नि, हान्दिनु सरकार भन्ने त भनेको थियो होला नि त, होइन? नो ब्लड सेट। म नेपाली जनतालाई मारेर मलाई राजा भन्नु छैन। सबभन्दा नेपाली जनताको माया गर्ने मान्छे हो नि त राजा, तर त्यसलाई बुझेको छैन नेपालीहरूले। राजालाई गाली गर्न पायो भने के के र हुन्छ जस्तो गर्छन्। बोर्डिङ कसका छन्? यही नेताहरूकै छन्।
अस्पताल कसका छन्?
अस्पताल कसको छ? प्राइभेट। यिनीहरूले सरकारी अस्पतालहरू बढाउनु पर्थ्यो कि प्राइभेट अस्पतालहरू बढाउने? सरकारी स्कुलहरूको डेभलप गर्नु पर्थ्यो कि प्राइभेट स्कुल गर्ने? हेर्नुहोस् न, ए बाबा 55 अरबमा उसले जे भन्यो त्यही मान्ने भन्ने हामी। आफ्नो एउटा सिद्धान्त हुँदैन मान्छेको। हुन त नेताहरूको त सिद्धान्तै छैन। सिद्धान्त भए आज यो दिन किन हुन्थ्यो र? कङ्ग्रेस, माओवादी, एमाले, लोसपा, राप्रपा, जसपा, यो होइन, पहिला नेपाली भन्नु।
राप्रपा,
यिनीहरू परिचालित हुन् भने त्यहाँको एजेन्ट हुन्। प्रचण्डको कार्यकर्ताले गएर प्रचण्डलाई कारवाही गर्नु पर्यो, राप्रपाका कार्यकर्ताले गएर कमल थापालाई कारवाही गर्नु पर्यो, एमालेको कार्यकर्ताले गएर केपी ओलीलाई कारवाही गर्नु पर्यो। माओवादी भनेपछि मान्छे त सबै यो त चाइनाबाट आएका होलान् भन्ने भन्ने नि, तर यो त सोनिया पार्टीका हो नि त, सोनिया गान्धीले पठाएका मान्छे हो नि त।
के देख्नुहुन्छ सुरक्षा चुनौती? अमेरिका र चीन यसरी आयो भने?
आयो भने हाम्रो यो रणमैदान बन्न सक्छ, त्यो बिचमा पर्छ, हाम्रो ट्र्यापमा पर्न सक्छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको चुरो कुरो हामी अलि फरक ढङ्गले र काठमाडौँको नजिकै तर अत्यन्तै रमणीय स्थलबाट रेकर्ड गर्दैछौँ। काठमाडौँ उपत्यकाभन्दा झन्डै 6 किलोमिटरको दूरीमा रहेको यो मुड्गु भन्ज्याङको होटल लाइक हेभनबाट हामी चुरो कुरो रेकर्ड गर्दैछौँ, जहाँबाट काठमाडौँ उपत्यका अत्यन्तै सुन्दर देखिन्छ। यो ठाउँ ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो। बडामहाराधिराज पृथ्वीनारायण शाहले काठमाडौँ आक्रमण गर्दा नुवाकोटबाट काठमाडौँ छिर्दा मुड्गु भन्ज्याङको बाटो भएर छिरेको यो नाका पनि हो। यो नाका आफैमा अत्यन्तै महत्त्वपूर्ण नाका हो। त्यो ठाउँको यो रमणीय स्थलमा बसेर आज हामी राष्ट्रियता देशभक्तले ओतप्रोत भएको एउटा यस्तो कुराकानी गर्दैछौँ, जुन कुराले आम दर्शकको मन, मुटु र मस्तिष्कमा अत्यन्तै महत्त्वपूर्ण बास बस्ने हामीले अपेक्षा गरेका छौँ। यो रमणीय स्थल सँगसँगै यो होटेलमा ठडिएको राष्ट्रिय झन्डाले पनि सङ्केत गर्दछ कि नेपाल, नेपाली हरेक देशभक्त नागरिकलाई राष्ट्रियताको कति महत्त्व छ भनेर। यस्तै यस्तै राष्ट्रियताले महत्त्व बोकेको यो ठाउँमा आज राष्ट्रियता देशभक्तका बुलन्द आवाज आम दर्शक, आम नेपाली सामु पस्कने मूर्धन्य कलाकार, राष्ट्रवादी कलाकार सन्तोष पन्तसँग यो रमणीय स्थलबाट, ऐतिहासिक ठाउँबाट हामी अत्यन्तै महत्त्वपूर्ण कुरा गर्न गइरहेका छौँ। सबभन्दा पहिले म आजको चुरो कुरोमा वरिष्ठ कलाकार, राष्ट्रवादी कलाकार, मूर्धन्य कलाकार सन्तोष पन्तलाई स्वागत गर्छु।
धन्यवाद भाइ, धन्यवाद, धन्यवाद।
तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ दाइ।
धन्यवाद, धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण यो रमणीय स्थल जहाँ काठमाडौँ उपत्यकाबाट 6 किलोमिटरको दूरीमा रहेको यो ठाउँमा तपाईँसँग कुराकानी गर्न पाउँदा अत्यन्तै आनन्द, त्यो हर्षभाव ममा चाहिँ पैदा भएको छ दाइ। तपाईँको पछाडि त्यो फरफर गरिरहेको हाम्रो यो राष्ट्रिय झन्डा, यो रमणीय स्थल, चुरो कुरोमा यो फरक ढङ्गले तपाईँसँग आज कुरा गर्ने यो तपाईँले नै प्रदान गर्नुभएको अवसर, दाइलाई कस्तो अनुभव भइरहेछ चुरो कुरोमा यो ढङ्गले कुराकानी गर्दा?
होइन, यो ठाउँमा म अलिकति केही आफूलाई अलिकति रिलिफ गर्न पऱ्यो भने, अलिक टेन्सन मुक्त हुनु पऱ्यो भने धेरै टाढा पनि छैन, त्यही बालाजुबाट 6 किलोमिटरको दूरी हो।
हजुर।
र यही ठाउँमा आएर म धेरै जस्तो समय बिताउने गर्छु। त्यसै कारण नै मैले तपाईँलाई चाहिँ सधैँभरि मेरै घरमा मात्र किन, मेरो अर्को घर पनि छ, त्यहाँ जाउँ भनेर लिएर आएको।
खुसी लाग्यो दाइ। अब हामी ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ दाइ। दाइ, तपाईँलाई सबभन्दा पहिले म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो रमणीय स्थल, यो ऐतिहासिक ठाउँमा तपाईँले यो चुरो कुरोको कुराकानी गर्ने अवसर प्रदान गरिदिनु भयो, यो मिलाइदिनु भयो, यसका लागि सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट दाईप्रति हार्दिक आभार व्यक्त गर्छु। दाई, यो ठाउँमा आज यो वातावरण मिलाइदिनु भयो,
मलाई हार्दिक भन्दा पनि यो जुन यो जो लाइक ए हेभेन हो होइन, यो चाहिँ यो जुन हाम्रो राजु धिताल भाइको हो, उहाँलाई दिनुहोस् धेरै धेरै धन्यवाद।
उहाँलाई त छँदैछ दाई होइन, तर यो प्रदान गरेर तपाईँ अब विषयवस्तुमा प्रवेश गरौँ दाई। यो ठाउँमा यति रमाइलो छ, नेपालको वास्तविक भाव यहाँबाट पाइन्छ। यहाँ आएर तपाईँ हामीले यो आनन्द महसुस गरिरहेका छौँ। तर यहाँबाट 6-7 किलोमिटर पर जानुभयो भने काठमाडौँको त्यो बानेश्वरको आसपास जहाँ संसद भवन छ त्यसको आसपासमा जानुभयो, हेर्नुभयो अहिले पनि यहाँबाट भने तनावपूर्ण स्थिति छ। प्रहरीमाथि नेपाली दाजुभाइहरूले नै ढुङ्गामुढा गर्नुपर्ने, भित्र एमसिसी पास भइहाल्छ कि भनेर पीडा बोध गर्नुपर्ने, त्यो खप्नुपर्ने, त्यहाँ त्यस्तो छ दाइ, यहाँ आउँदा यस्तो छ। यसलाई कसरी लिनुभएको छ? यहाँ आएर तपाईँले आनन्द त फिल गर्नुभएको छ नि। अब एकछिन मोबाइल खोल्नुभयो भने, केही सञ्चार माध्यम हेर्नुभयो भने उताको अवस्था तनावपूर्ण छ। यो कसरी, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब हेर्नुहोस्, अब यो तनाव त अब यसलाई कसरी, यो तनावै नलिनुको निम्ति त त्यो एमसिसी पासै नगर्दै त तनावै खत्तम भइहाल्यो नि। यो तनाव त उहाँहरूले क्रिएट गरेको हो नि त
तर तपाईँ हामीमाथि छ नि त तनाव, नेपाली जनतामाथि।
होइन। यस्तो छ, यसमा के छ भने नि यो एमसिसी आफैमा नराम्रो कुरो होइन। हेर्नुहोस्, यो एमसिसी भनेको विकासकै निम्ति उनीहरूले दिने भनेको छ, तर त्यहाँ दिएकाको क्लजहरू जुन त ऊ भन्छ नि, तपाईँ के भन्छ क्लजहरूलाई त्यो
नेपालको कानुनभन्दा टर्म्स एन्ड कन्डिसन, शर्त,
होइन शर्तहरू, त्यो शर्तहरू मात्र अलि डेन्जर छ के। त्यो शर्तहरू अब हुन त भन्दाखेरि सबैले यस्तो शर्त राख्छन्, तर यस्तो पालना गर्दा तर होइन, खतरा छ। किन शर्तहरू, किनभने मैले अरूमा भन्दिनँ, अरू शर्त जेसुकै होस् भन्ने ठिकै छ, तर त्यसमा एउटा मजाको कसो यसमा चाहिँ एमसिसीमा अमेरिकाको कानुन लाग्छ र पछि पनि अमेरिकाकै कानुन लाग्ने छ भनेको छ कि। अहिलेसम्मको त बेग्लै होला, पछि पनि लाग्दा जे पनि गर्न सक्छ। त्यो त उनीहरूको त विदेशीको त कुटनीति त पछि 50 वर्षपछि हेरेर गर्छ नि त, हाम्रो जस्तो तत्काल अहिलेको अहिले भनेर गरे होइन नि। फेरि यो के छ भने नि, यो कस्तो भयो भने अब यिनीहरूलाई खाउँ कि ओकुलको नाइ भइरहेछ कि। मुख्य कुरो के भने बाबुराम हुँदाखेरि यसमा उनीहरूले चाहिँ निवेदन हालेको, किन अर्कोले बताए कहाँबाट, अब उसले पनि त देखाउनु पऱ्यो नि, पहिला पहिला नयाँ आएको भएर म त देश विकास गरेर देखाउनु पऱ्यो, त पैसा कहाँबाट ल्याउनु त, ऊ आफूले लुट्या पैसा ल्याएर त देखाउनु गर्नु भएन होइन, कोही बेला आएकै देखाउनु पऱ्यो, त्यो अब त्यो क्यान्टोनमेन्टको पैसा खाएर देखाउनु त भएन। ल त कहाँ छ त भन्दाखेरि अमेरिकनको यस्तो प्रोजेक्ट छ भनेर एमसिसी भन्ने थियो। अनि उनीहरूले निवेदन हाले त्यहाँ। अनि अमेरिकाले त्यो बेलामा मात्र पास गर्यो कि जबकि उनीहरूले जहिले पनि त्यो देशमा डेमोक्रेसी हुनुपर्छ, त्यो देशमा नागरिक सम्मान हुनुपर्छ, मानवाधिकारको हनन, त्यस्तो देशलाई मात्र दिने भनेर छुट्याएको पैसा छ र त्यस्तो देशहरूलाई विकासको निम्ति दिने भनेर दिएको छ कि।
मानवाधिकार हुनुपर्छ, त्यो क्राइटेरिया।
त्यो अब बल्ल त्यो चाहिँ कुन बेला जो शेरबहादुर देउवाजी जुन बेलामा त प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा पऱ्यो कि ल आऊ अब कन्ट्र्याक्ट गर्न आऊ भन्यो, अनि दौडेर गएर बड्याङ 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 साइन गरिदिए। त्यो बेला त्यो किन हेरेनन् जस्तो लाग्छ मलाई, सायद पढेनन् कि।
त्यति बेलाका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरे।
त्यही त नि,
तिनको त्यो हस्ताक्षर गर्दाखेरि सायद तपाईँले भनेका जुन बुँदा केही संक्षिप्त रूपमा भन्नुभयो, त्यो बुँदामा हस्ताक्षर गर्दा त हात काप्नुपर्ने होइन र?
काट्नु पर्ने हो, तर उहाँले चाहिँ के ठान्नुभयो भने नि यत्रो पैसा उम्किनु भन्दा गरिहाल भनेर मात्र ठान्नुभयो। अब भन्नुहुन्छ भने त अब त्यस्तो अब कति कति त्यस्तै कङ्ग्रेसकै कति कति चाहिँ नेताहरूले त भने ए नपढाए मान्छेले भनेको कुरा हो यो भन्छ। अब म चाहिँ छक्क पर्छु। अब हाम्रो युवराज सङ्ग्रौला, सुरेन्द्र भण्डारी, उहाँहरूले त पिएचडी गर्नुभएको छ, डाक्टर साहब त्यो पनि वकालतमा त होइन, त्यो उहाँहरूले नपढे नै होला त त्यसमै। ल हामीले त मैले त पढाएको छैन, खासमा भन्यो भने त मैले त्यो एमसी सेमसी केही पनि पढाएको छैन। यो भनेको सुन्दाखेरि सुरेन्द्र भण्डारीसँग कुरा गर्दाखेरि यो क्लज भनेर देखाउँदाखेरि मैले ए यहाँ रहेछ होइन, अब कसले सबै पढेर बसेको त, मैले त पढाएको छैन, म ढाँट्दिनँ पनि, तर यो कुरोहरू सुन्दाखेरि चाहिँ त्यस्तो लाग्ने के। अब यसलाई मान्छेले अहिले आफ्नै आफ्नो किसिमले चाहिँ वर्णन गरिरहेछन् कि कस्तो भने कि उयो अन्धाहरूले हात्ती छाम्या भन्छ नि, कसैले त ए त भित्ता रहेछ भने कुनैले ए केराको थामा रहेछ, होइन होइन अजिङ्गर जस्तो रहेछ भने सुँड समात त्यसो गरेर कुनै डुवडी रहेछ भने त्यस्तै कुराले आफ्नो आफ्नो तालले एक्सप्लेन गरेर।
हजुर,
तर मुख्य मलाई अरूभन्दा नि मुख्य डर भनेको त्यो जुन क्लज छ पछिसम्म पनि अमेरिकाको कानुन लाग्ने, अहिले पनि अमेरिकन कानुन पछि भन्दा त उसले जे पनि भन्न सक्छ। त्यो जब त्यो अन्तर्गत नाटोको अन्तर्गत आइपिएसको अन्तर्गत भन्ने नै इन्डो पेसिफिक स्ट्राटेजीको अन्तर्गत त भनेकै छ, नाटोको अन्तर्गत गरेर लिएर आएर ल सुरक्षाको निम्ति हामीले ल्याएर राख्यौँ भनेर राख्यो भने के गर्ने?
त्यति बेला फुत्किन त मिलेन।
त्यो स्ट्राटेजी अन्तर्गत परेपछि त हटाउन सक्छ त कसैले?
अर्को महत्त्वपूर्ण कुरा नि, जस्तो एमसिसीको विरोधी र एमसिसीको पक्षपाती भनेर प्रष्ट नेपाल दुई धारमा विभाजित गराए यिनीहरूले। अब एमसिसीको विरोधी भनेर त अहिले जनता सडकमा देखिरहेका छन्, एमसिसीको विरोधी चाहिँ संसदभित्र कुनै दलहरू छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किनभने अहिले सत्तारूढ गठबन्धन एमसिसी पास गर्न तयार छ शेरबहादुर देउवाको नेतृत्वमा, माधव र प्रचण्डहरू चाहिँ एमसिसीको विरुद्धमा देखिएका छन्, सरकारमा पनि देखिएका छन्। संसदभित्र तपाईँले कुनै दल, कुनै व्यक्ति, कुनै नेता एमसिसीको विरुद्धमा देख्नु भएको छ?
देखाउन त नाटकको निम्ति हाम्रो चाहिँ भीम रावलजी कराइरहनु भएको छ, उहाँ त पहिलेदेखि नै कराइरहनु भएको, यो हुँदैन भनेर भन्नुभएको हो।
तर उहाँ पनि क्याबिनेटमा मन्त्री हुनुहुँदो रहेछ एमसिसीका निर्णय गर्दा।
उहाँले गर्दाखेरि त्यो बेला पहिला गर्दाखेरि चाहिँ यही अब सबभन्दा यहाँ हाम्रोमा डरलाग्दो कुरो नै के भइरहेछ भने हाम्रो नेताहरूमा द्वैत चरित्र भयो कि छेपारे पारा, जस्तो बेला त्यस्तै रङ फेरिदिने, छेपारे भन्छ नि छेपारे। अब हामी त अब आर्मीहरू त क्यामफ्ल्याक्स पनि भन्छ, त्यो जस्तो हुन्छ त्यस्तै बाटोमा होइन, जङ्गलमा जाँदाखेरि घाँस सास लिएर गएर त्यस्तै गरेर हिँड्नु भने यिनीहरू पनि त्यस्तै। सबभन्दा खतरा नै अवसरवादीहरू छ, यी सबै अवसरवादी नेताहरू भयो कि। अवसरवादीको न देश हुन्छ, न धर्म हुन्छ, न संस्कार हुन्छ, न उसलाई चाहिँ आफन्त भन्ने हुन्छ, केही पनि हुँदैन।
न भेष हुन्छ।
उसलाई फाइदा हुनुपर्छ सिर्फ, उसलाई फाइदा भएको पनि उसले जे पनि गर्न तयार हुन्छ। त्यस्तै हाम्रा देशका अहिलेका नेताहरू चाहिँ त्यस्तै देखियो।
अनि यो एमसिसीको विरोध गरेको नाटक गर्ने नेताहरूले तपाईँले अवसरवादीको चरित्र दिनुभयो, यिनीहरूले फेरि चुनाव लड्नु पर्दैन? चुनावमा जनता त अब त महाकाली सन्धिका जस्ता जनता त होइनन्,
खै थाहा छैन, खै जनता अहिले पनि म त त्यस्तै लाग्छ। अहिले पनि चितवनमा बोलाउँदा नि हुल्का हुलै गएका छन्, उता भृकुटी मण्डप बोलाउँदा त्यहाँ पनि हुल्का हुल गएका छन्, सभागृहमा बोलाउँदा नि हुल्का हुलै गएका छन्।
तपाईँहरूले बोलाउँदा नि आउँछन् फेरि नेपालको
हामीले बोलाउँदा त धेरै कम, हामीले बोलाउँदा यिनीहरू केही पनि दिँदैन, खुवाउँदैन खुवाउँदैन, केही पनि गर्दैन भने त्यहाँ चाहिँ जान्छन् नै के, किन उनीहरूसँग पैसा छ, उनीहरूले त्यो पैसा, त्यही त मलाई डर लागिरहेछ कतै त्यो एमसिसीलाई भने पैसा यिनी सबै नेताले मिलिजुली त खाएनन्। किनभने भन्नुहोस् न, 5 अरब कति त खर्च भइसक्यो भनेको छ नेपाल गभर्मेन्टको,
जग्गा किनिसकेका छन्।
उनै पास भएको छैन, प्रोजेक्टै पास भएको छैन, जग्गा कसरी किन्ने भन्नुहोस् त? हाँस उठ्ने कुरो होइन, प्रोजेक्ट पास भएपछि किन्ने त
नानी नानी जन्मिया छैन, भोटो स्याइहाल्ने,
सेयरले भोटो सेयर त केही फरक पर्दैन भने यहाँ त के के गरे गरे त जग्गा पनि त्यही 5 अरब चाहिँ मेरो विचारमा यिनीहरूले चाहिँ ल हामीलाई यो महाधिवेशन गरेन खर्च चाहियो, सबैलाई मिलिजुली खाउँ, हामीले मिलिजुली पासै गर्ने हो, तपाईँ पनि लिनुहोस् तपाईँ पनि यिनीहरू लिएर खाएर चलाए। त्यसो गरी जबरजस्ती पास गर्ने पनि अनि म कुटिया जस्तो गर्छु, तँ रुवा जस्तो गर, तैँले कहिले ए बाबा प्रचण्ड चाहिँ भित्रपट्टि बसेर चुप लाएर बस्ने, नारायण काजी बाहिर गएर उफ्रिने, भाषण गर्ने, अनि उनकै कार्यकर्ताहरू चाहिँ ढुङ्गा मुढा गर्दै जाने, के गरे यो? अब कार्यकर्ताले कारवाही नै गर्नु भने आफ्नो आफ्नो नेतालाई गर न, गलत कुरामा तिमीहरूले हामीलाई किन लगायो भनेर तिमीहरूले गलत हिजो के के न दिन्छु भनेर बन्दुक बोकाए, आफ्नो त्यो पढाइ सढाइ बिगारेर अहिले गएर सबै खाडीमा गएर बस्नु परिरहेछ, यहाँ कतिले दुःख पाएर बस्नु परिरहेछ, कतिले अपाङ्ग भएर बस्नु परिरहेछ। उनका छोरा नाति चाहिँ अहिले पनि त्यो बुर्जुवा शिक्षा भन्थे त्योभन्दा ठुल्ठुलो बोर्डिङ सोर्डिङमा पढाउने, बेलायतमा राखेर पढाउने, अमेरिका पढाउ, हाम्रो छोराछोरी अमेरिका जानु हुन्न भन्ने, अनि यो द्वैत चरित्र देखाउनु भएन नि, द्वैत चरित्र यो त ओहो, यो त डरलाग्दो हुन्छ कि।
अमेरिका पठाउने। अब यो द्वैत चरित्रमा पनि एकचोटि प्रचण्डको चरित्रको कुरा गरौँ न। प्रचण्डले जति बेला भारत विरुद्ध सुरुङ युद्धका कुरा गरे, रोल्पा रुकुममा सुरुङ खन्न पठाए, म त रोल्पाको मान्छे दाइ, रोल्पा रुकुममा सुरुङ खन्न पठाए, प्रचण्ड र बाबुराम चाहिँ भारतको नोएडामा बसे। रोल्पा रुकुमबाट सुरुङ युद्ध गर्ने भने अटल बिहारी वाजपेयीलाई चाहिँ बिन्ती पत्र हालेर तिमीहरूको विरुद्ध लाग्दैनौ भनेर पठाएको चिठी अहिले सार्वजनिक भएको छ। क्यान्टोनमेन्टमा सम्बोधन गरे, हाम्रा सेना त यति हो, हामीले देखाएको यति हो, पैसा खानुपर्छ, पैसा ल्याउनुपर्छ, चुनावमा त भन्ने मात्रै हो, भित्र त विद्रोहको तयारी हो भने त्यहाँ पनि दुईटा कुरा बोले। शेरबहादुरसित सत्तामा थिए, केपी ओलीसँग पार्टी मिलाउन पुगे, केपी ओलीसँग सरकारमा थिए, शेरबहादुरसँग सत्ता गराउन पुगे, केपी ओलीसँग एउटै पार्टीमा थिए, शेरबहादुरलाई प्रधानमन्त्री बनाउन पुगे। अमेरिकालाई चिठी लेखेर एमसिसी रोक भने चिनको सोङता विदेश विभागको प्रमुख कम्युनिस्ट पार्टीको नेतासँग कुरा गरे। यी के हुन् दाइ, यसलाई तपाईँले व्याख्या गरिदिनु पर्यो क्या।
यही हो, यो अवसरवादी
हजार जिब्रा भएका शेषनागले पनि नसक्ने भए, ब्रह्माजीले बयान गर्न नसक्ने भए तपाईँले गरिदिनु पर्यो।
ए बाबा, यो सबै उनीहरूले सबभन्दा पहिले उनीहरूको स्ट्राटेजी कस्तो हेर्नुहोस् न, त्यो पहिलेदेखि नै भन्नुहोस् न, त्यो माओवादी भनेपछि मान्छे त सबै यो त चाइनाबाट आएका होलान् भन्ने भन्ने नि, तर यो त सोनिया पार्टीका हो नि त, सोनिया गान्धीले पठाएका मान्छे हो नि त। उसलाई यो देशमा आउँदाखेरि पशुपतिमा छिर्न नदिएको त्यो रिस हो क्या, हिन्दू राज्यलाई उसले तहस नहस गर्नको निम्ति। त्यसबेर उसले युरोपियन युनियन छिराएर यहाँ चाहिँ
माओवादी प्रयोग गरेर
युरोपियन युनियन छिराएर त्यसपछि यो माओवादीहरूलाई त अनमिनले चाहिँ त्यो उसले चाहिँ के ऊ त हो नि, एउटा थियो नि
इयन मार्टिन,
इयन मार्टिन, यिनीहरू सबैले सपोर्ट गरेको होइन त। त्यसले गर्दाखेरि त नाम यता दिँदाखेरि त सबैले माओवादी चाइना चाइना भन्ठान, कहाँ उनीहरू त खास त इन्डियनको एजेन्ट हुन्। सिम्पल्ली उनीहरू बस्ने उहीँ, उनीहरूलाई सपोर्ट गरेको छ। चाइनाले के सपोर्ट गरेको छ र? हतियार दिएको छ इन्डियाबाटै, बस्नु दिएको छ इन्डियाबाटै। अनि यिनीहरूले इन्डियाको एगेन्स्टमा त्यो त देखाउने दाँत एउटा, खाने चपाउने दाँत अर्को हुन्छ। गर्दा गर्दा हामी त इन्डियनको विरोधी, अमेरिकनको विरोधी, यिनीहरूले पालेको पाल्तुहरू हुन् यिनीहरू, केही पनि होइन। अब उसलाई पछि यिनीहरूले यस्तो गर्न लागेपछि त्यो इन्डाइरेक्टली त्यो अमेरिकाले पनि सपोर्ट गरेको छ, उसले पनि गरेको छ त्यहाँ।
अब त्यो त छर्लङ्ग भइसक्यो। त्यो हुँदै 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 आएका प्रचण्डको बहुरूप त देखिसके। उनी खुमलटारमा हुँदा पुष्पकमल दाहाल पेरिस डाँडामा हुँदा, के अरे खुमलटारमा हुँदा छविलाल पेरिस डाँडामा हुँदा पुष्पकमल दाहाल बालुवाटार पुगेपछि प्रचण्ड हुन्छन् भनेर भनिरहेछन्। एमसिसीमा पनि यसै गरी व्याख्या गर्छन् भनिरहेछन्।
त्यस्तै
अनि कहिलेसम्म प्रचण्डको यो द्वैत चरित्र र दुई जिब्रे नीति चाहिँ नेपाली जनताले भोग्नुपर्ने हो?
दुवै चरित्र मात्र भने उहाँको त नवरसै देखिसक्यो नि, कलाकार भन्छ नि माथि नवरसै हरेक उहाँले चाहिँ जुन जुन रस हुन्छ नि, हास्य श्रृङ्गार वीर भन्ने जस्तै रसहरू हुन्छ नि होइन, त्यस्तो त्यस्तो सबै रस देखाउँछ।
कलाकारै हो है,
कहिले उहाँ रुनुहुन्छ,
कहिले आत्महत्या गर्छु भन्नुहुन्छ, कहिले मलाई मार्न लाग्यो भन्नु।
कहिले आत्महत्या गर्छु, कहिले कहिले यसो गर्न त छटपट आँखाबाट तरतर आँखा गर्नु पनि हुन्छ, कहिले मलाई सिद्ध्याउनु लाग्यो मैले ठिक पार्छु भन्छ, कहिले अरिङ्गाल बनाएर आयो भन्छ। उहाँले त नवरसै देखाइरहनु भएको छ। हेर्नुहोस्, कलाकार पनि त्यति खुबी हुँदैन।
अब नि यो कुरा गरिरहँदा जस्तै एमसिसीकै पनि कुरा गरौँ न, एमसिसीमा प्रचण्डका बहुरूप देखिए, पछिल्लो समय टेबल गर्न दिँदैनौँ, गठबन्धन पनि छोड्दैनौँ भने, टेबल गरेपछि गठबन्धन छोड्छौँ, सत्ता छोडेर चुड्कीका भरमा राजीनामा दिएर सडकमा आउँछौँ भने, आज नि न उहाँले गठबन्धन छोड्नु भएको छ, न सरकार छोड्नु भएको छ, न सडक छोड्नु भएको छ, केही पनि छोड्नु भएको छैन। सडकमा पनि प्रचण्ड, सरकारमा पनि प्रचण्ड, संसदमा पनि प्रचण्ड।
अब जनताले बुझ्ने कि नबुझ्ने, अब पनि यिनीहरूकै पछि लगाइराख्ने। अब त कार्यकर्ता जुन उहाँहरूको कार्यकर्ताले उहाँहरूलाई कारवाही गर्नु पर्यो के, प्रचण्डको कार्यकर्ताले गएर प्रचण्डलाई कारवाही गर्नु पर्यो, राप्रपाका कार्यकर्ताले गएर कमल थापालाई कारवाही गर्नु पर्यो, एमालेको कार्यकर्ताले गएर केपी ओलीलाई कारवाही गर्नु पर्यो।
यो कार्यकर्ताले त्यो हैसियत राख्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यही यिनीहरूलाई थाहा छ कि यिनीहरूले हाम्रो विरोधमा केही गर्दैनन्, यिनीहरूलाई हामीले जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, यी भेडा बाख्रा नै हुन्, यिनीलाई अलिकति दाना हालिदिनुपर्छ, यी खुरुखुरु थान्छन्, खुरुखुरु हिँड्छन् भने हेपेका। नत्र भने यत्रो गल्ती गर्दाखेरि पनि उनीहरूलाई डरै छैन। किन? नेपाली जनताको पनि डर छैन, त्यो छर्लङ्ग भइसक्यो नि।
डर त अनि विदेशी शक्तिको रहेछ नि त, अमेरिकाको दबाब छ, एमसिसी पास नगरी हुँदैन भन्छ नि त शेरबहादुर।
हो, त्यही त
जनताको दबाब चाहिँ देख्दैनन्, अमेरिकाको दबाब चाहिँ शेरबहादुर थेक्नै सकेका छैनन्।
उनीहरूलाई थाहा छ कि यिनीहरूलाई नेपाली जनतालाई यो दुई चार दिन उफ्रिन्छन् गर्छन्, अनि यसको दुई चार नेताहरूलाई यसो चारो हालिदिनुपर्छ, चारो खान्छन्, चुप लाग्छन् र उसले शान्त पारिदिन्छ भन्ने थाहा छ कि।
तपाईँलाई लाग्छ अब शान्त हुन्छ यो? जस्तो गुठी विधेयकले पर्लक्कै पर्यो, अब यो विरोध बानेश्वरमा हेर्नुहोस् त्यो झन्झन उग्र हुँदै गइरहेछ।
हो,
एमसिसीको न्युमा यो भएको आन्दोलनले कतै कुनै विनाश अथवा केही ल्याउने त होइन भन्ने बहस भइरहेछ, तपाईँलाई के लाग्छ?
भए त राम्रो हो, भए त, किनभने अब पनि नेपाली जनताले यिनीहरूलाई नचिन्ने भने कहिले चिन्ने होइन? अब धेरै नेपालीले जबदेखि यो देशमा चाहिँ प्रजातन्त्र भनेर आयो त्यसपछि मान्छेलाई के हो भने यो चाहिँ प्रजातन्त्र भने चाहिँ के किन हो भनेर भन्ठाने होइन, प्यान्डोरा बक्स भन्छ नि होइन, त्यो नखोल्ने पछि प्रजातन्त्र भन्दा के हो, राजा भने त राजाको नामै निरङ्कुश छ नि त, राजा भने चाहिँ शासन गर्छ यस्तो भन्ने कुरो। तर वास्तवमा हाम्रो राजा भनेको चाहिँ खास गरी नाम चाहिँ राजा, उसको कामहरू गरे सबै कम्युनिस्ट, विकास निर्माण गर्ने, भूमि सुधार ऐन लागू गर्ने, बाटो बनाउने, इन्डस्ट्री खोल्ने। कुनै कम्युनिस्टले खोल्या देख्नु भएको छ? कङ्ग्रेसले भएको जति बन्द गर्यो। अब त्यही कम्युनिस्टले फेरि चाहिँ त्यहाँ काम गर्ने मजदुरलाई उपास्यो, हडताल गर भन्यो, हडताल गर, हडताल गर भन्यो, अनि प्रोडक्ट केही भएन, अनि कारखाना चाहिँ घाटामा गयो भन्यो, अनि बन्द गरिदियो, अनि अर्को प्राइभेटाइजेसन गरिदियो, अनि सबै मान्छेलाई नेपालमा बस्ने युवाहरूलाई विदेश पठाइदियो। हेर्नुहोस् त, खाडी मुलुकमा पठाइदियो। ए आफ्नै देशमा फ्याक्ट्रीहरू खोलेर यहाँ सिर्जना गर्नुपर्ने, के गर्नुपर्ने? यस्तो हुन्छ कम्युनिस्ट नेताहरू, यस्तो हुन्छ कङ्ग्रेस नेता। अब यिनीहरू सबै अवसरवादी भने किन भन्ने बेलामा एउटा कम्युनिस्टको विचार लिएर आयो भन्छ, अर्को कम्युनिस्ट कङ्ग्रेसको विचार लिएर आयो भन्छ, मिलिजुली सबै बसिरहेछन् त। यसो मिलिजुली गर्नु त किन मिलिजुली बस्नु छ?
नाम मात्रै फरक छ,
यसरी गभर्मेन्ट बनाउनु छ भने किन अर्को अर्को दल राख्ने? निर्दल पहिला सधैँ थियो नि, मुख्य ठाउँमा आइसकेपछि त खानालाई त सबै एउटा ठाउँ मिल्दो रहेछ नि त। अब हिजोसम्म त्यही हाम्रो चाहिँ प्रधान न्यायाधीशज्यूले चाहिँ यिनीहरूलाई
परमादेश।
परमादेशको बनाइदिए, अब अहिले उसलाई नै महाअभियोग लगाइरहेछन्। के को यो अचम्म लाग्छ। त्यो आफू उहाँलाई पनि ठिक्क पऱ्यो परमादेश दिँदाखेरि, नत्र कमसेकम यो मेरो काम होइन, यो कुरो तपाईँहरूको क्याबिनेटबाटै पास गर्नुहोस् है भनेर अनि विद्यादेवी भण्डारीकै दिए हुन्थ्यो नि। मुख्य कुरो के भने यहाँ जो जो मान्छेलाई जुन जुन पद दिएको छ नि त्यो पदै पच्या छैन के, प्र्याक्टिसै छैन। भने मतलब विद्यादेवी भण्डारीजीले उहाँ राष्ट्रपति बन्नै सक्नु भएको छैन, उहाँ अझै पनि उहाँ एमालेको चाहिँ एउटा कार्यकर्ता भइरहनु भएको छ। म राष्ट्रपति हुँ, राष्ट्रपतिको स्थान बेग्लै हुन्छ, मेरो लागि अब सबै समान हुन्, म यो पार्टीको होइन, म राष्ट्रपति, मेरो त एउटा राइट डिसिजन सभामुख। उहाँ अहिले पनि माओवादीको माओवादी हुनुहुन्छ। ऊ एउटा कुन चाहिँले भन्नुहुन्थ्यो नि, यो त प्रचण्डको पिउसो हो, जे भन्छ उसले त्यही मान्छ भन्थ्यो, त्यही हो। उहाँ अडिगै हुनुहुन्न, अझसम्म फाइलै गर्न दिन्न, म मरेर काटिन तयार छु, के के भन्नुभएको थियो त, अहिले आइसक्यो त।
तर हो त्यो कसरी सम्भव भयो? जस्तो प्रचण्डहरू पनि एमसिसी टेबल गर्नै दिँदैनौँ, यदि भएछ भने सत्तामा 5 मिनट पनि बस्दैनौँ भन्ने प्रचण्डहरू र एमसिसी टेबल गर्दै गर्दैन, गर्नु परे हात काटेर फाल्दै हुन्छ, टाउको काटेर फाल्दै हुन्छ, गर्दैन भन्ने अग्नि सापकोटा चाहिँ ललाक लुलुक कसरी पर्यो होला? के लाग्छ तपाईँलाई?
त्यही त, यिनीहरूको कुरै उनै छैन, यी अवसरवादी हुन्।
होइन, काहीँ कतैको दबाब यिनीहरूले थेग्न नसकेका हुन्?
कादु हुनसक्छ, अमेरिकन दबाब पनि हुनसक्छ, इन्डियनको दबाब पनि हुनसक्छ।
अमेरिकी दबाब हो त्यस्तो?
खास त इन्डिया त अहिले केही पनि बोलेको छैन नि। यो एमसिसी खास फाइदा कसलाई हुन्छ भन्नुहोस् त? नेपाललाई हुन्छ कि इन्डियालाई? एक्ज्याक्टली।
नेपाल होइन, नेताहरूको भाषामा भन्यो नि त नेपाललाई हुन्छ, विकास हुन्छ, बाटो बन्छ, प्रसारण लाइन बन्छ, यहाँ त विकासै विकास हुन्छ भनेर नेताहरू भन्छन्। अब जनता त्यो मान्न तयार छैनन्, तर फाइदा कसलाई हुन्छ? तपाईँले देख्दा कसलाई देख्नु भएको छ फाइदा?
अब हेर्नुहोस्, नेपालबाट बनाउने इलेक्ट्रिक ल्याएर दिने कहाँ? इन्डियामा, होइन? अनि गोरखपुरमा स्टेसन बनाउने भनेको छ। अनि नेपालमा अहिलेसम्म इन्डियाले म यति पैसामा लिन्छु भनेर कहिले बोलेको थाहा छ तपाईँलाई?
छैन। लिन्छ कि लिँदैन त्यो पनि ग्यारेन्टी छैन।
थाहा, त्यो पनि थाहा छैन। अनि के अब उसले हाम्रो प्रोडक्टलाई लाग्यो 5 रुपियाँ, उसले म 3 रुपियाँ दिन्छु, दिन्न भन्नु भने के गर्ने भन्नुहोस्? अनि फेरि इन्डियासँग सम्झौता गर्नुपर्छ भन्छ। अनि एउटा अस्ति नेताले भन्छ इन्डियामा गएर स्टेसन खोलेपछि अनि इन्डियालाई सोध्न पर्दैन त भन्थ्यो। हो, खोज्नुपर्छ, तर इन्डियाले कतिमा लिने, हामीले कसरी दिने त्यो गर्नु पर्दैन त। अहिले त मागुनेहरू के कुरा गर्ने, सबभन्दा पहिला अरुण प्रोजेक्टलाई चाहिँ रिजेक्ट गरेर यिनीहरू होइन, अहिलेसम्म त्यो आएको भए कहाँ पुग्थ्यो? के जब के हुन्छ राति अनि बुढी ताती भने जस्तै होइन, त्यो बेलामा त्यो अरुण प्रोजेक्ट हाम्रो छैन यस्तो उस्तो भनेर वर्ल्ड ब्याङ्कले दिएको पैसा फर्काए। अहिले त्यो कत्रो त्यही बेला गएर अहिले नेपालीले सबै घर घरमा चाहिँ यो ग्यास बाल्नुको सट्टा इलेक्ट्रिकले भात पकाउने, गाडीहरू सबै इलेक्ट्रिकले हुने, इन्डस्ट्रीहरू
त्यत्रो त्यो लोड सेडिङ भोग्यौँ नि हामीले, त्यो योभन्दा अगाडि त लोड सेडिङ भोगेकै हो त हामीले, त्यो भोग्न पर्दैन थियो।
त्यो भोग्नु पर्दैन थियो। त्यो बेलामा विरोध गर्ने यिनीहरू नै होइन, अब पनि नचिन्ने जनताले।
हो, त्यसै गरी अरुण थर्डको विरोध गरे, हामीले लोड सेडिङ भोग्नु पर्यो। अहिले तपाईँहरू एमसिसीको विरोध गर्दै हुनुहुन्छ, हामीले न सडक सञ्जाल बनाउन सक्छौँ, त्यत्रो 55 अर्ब अमेरिकाले सहयोग गर्दैछ, विद्युत प्रसारण लाइनको विरोध गर्दै हुनुहुन्छ, नेपाललाई 20-22 वर्ष अझै पछाडि धकेल्दै हुनुहुन्छ भने तपाईँहरूमाथि आरोप लाग्दैछ।
पर्दैन, पर्दैन। तपाईँले नेपाली जनतालाई ल हामी यो 55 अरबको प्रोजेक्ट गर्दैछौँ, यसबाट पछि फाइदा भएको हुन्छ र तपाईँहरू पैसा हाल्नु, नेपालीले हरेकले सेयर लिएर गरिदिन्छ, त्यो हामीले अर्कामा निर्भरै हुनु पर्दैन, ग्यारेन्टी गरिदिन्छु।
तपाईँ ग्यारेन्टी गर्न सक्नु 55 अर्ब उठे।
आफ्नो देशको विकासको लागि घर घरबाट हजार हजार रुपियाँ, 2-2 हजार रुपियाँ निकालेर जो पनि तयार छन्, छ जति पनि हाल्न तयार छन्, व्यापारीहरू पनि छन्। ए बाबा 55 अरबमा उसले जे भन्यो त्यही मान्ने भन्ने हामी आफ्नो एउटा सिद्धान्त हुँदैन मान्छेको। हुन त नेताहरूको त सिद्धान्तै छैन। सिद्धान्त भए आज यो दिन किन हुन्थ्यो र? कम्युनिस्ट भएर ऊ कङ्ग्रेसको खुट्टो ढोक्न जान्छ। अब भन्छ फेरि तपाईँहरू किन गएको त भन्नु कङ्ग्रेसलाई भन्यो भने म त आउँदिनँ आउँदिनँ भने तपाईँले आइदिनु पऱ्यो आइदिनु पऱ्यो आइदिनु पऱ्यो भरे अनि नगरेर के गर्नु गर्छन्। त्यस्तो पनि हुन्छ। आत्मसम्मान, इज्जत, एउटा धर्म संस्कृति छैन हाम्रो, त्यो सबै नाश गर्ने। त्यो नाश गरेर अनि त्यहाँबाट अर्काको चुरो पुरो खाएर चाहिँ कति देर बाँच्ने? कहिलेसम्म हामी आत्मनिर्भर नभन्ने, जहिले पनि अरूमै डिपेन्डेन्ट भएर बस्ने?
तर यदि अमेरिकाले दिएको सहयोग हामीले स्वीकार गरेनौँ भने, अमेरिकाका एकजना मन्त्रीले त धम्की नै दिएका छन्, तपाईँले सुन्नुभएको छ, यदि तिमीहरू एमसिसी पास गर्दैनौ र यो स्वीकार्दैनौ भने तिमीहरूलाई हामी प्रो चाइनिज भनेर चिन्नेछौँ, अमेरिकाले नेपालको नीति बदल्नेछ भनेर उनी भन्छन्। ऱ्यान्डी बेरीले एमसिसीको नाउँमा गर्ने कुनै पनि विरोधमा हिंसाजन्य विरोध हामीले स्वीकार्य छैन भन्छन्। अनि भोलि अमेरिकाले यसो भन्दै जाने, अमेरिका र नेपालको 70 वर्षभन्दा लामो मैत्रीपूर्ण दौत्य सम्बन्ध छ, त्यो सम्बन्धमा उतार चढाव आउने, भोलि विश्व ब्याङ्कले दिने ऋण अथवा पश्चिमा राष्ट्रहरूले अमेरिकासँग जोडिएका राष्ट्रहरूबाट हामीले पाउने अनुदान रोकेर नेपाललाई ब्ल्याक लिस्टमा राख्यो भने तपाईँ हामीले भोलि क्षति बिहोर्नुपर्छ भनेर काङ्ग्रेसीहरू भन्दैछन् क्या। यो चाहिँ के रहेछ?
ठिक छ, अब त्यसमा हामी फेरि गएर गुलामै बन्छौँ भन्नेमा त हामीलाई केही छैन। उनीहरूलाई बन्न मन लाग्छ भनोस् है, तर स्वाभिमान नेपालीहरू पनि छन् यो देशमा। हामीलाई ठिक छ, हामीले नै भनेको छैन, लिन्छौँ, तर तिम्रो यी शर्तहरू त हामीलाई काम लाग्दैन। उनीहरूले जे भने अब हुन त अब हाम्रो एउटा पनि करेक्सन गर्दैनौँ भनिरहेको छन्। त्यो त किन हाम्रो नेताहरूको कमजोरी, पहिला आएर किन साइन गरे त? यो दिन आउँछ भन्ने उसलाई थाहा छैन र तर्साउँछ नि। जुन बलियो राष्ट्र छ उसले त तर्साउँछ, उसको स्ट्राटेजी अर्कै होला, हुनसक्छ भोलि उसले चाहिँ नाटकको अन्तर्गत लिएर आएर चाहिँ जस्तो अहिले युक्रेनमा भइरहेको देखिरहनु भएको छ त, हानिदिइसक्यो रसियनले, हानिदियो, उसले अब गर्छु भन्ने चाहिँ के हुन्छ हेर्नुहोस्।
सुरु भइसक्यो युद्ध। अब यही कारण जसरी युक्रेनमा त्यो तनाव उत्पन्न भएर आजबाट लडाइँ नै सुरु भएको छ नि, चीन पनि बोल्यो अमेरिकाले जबरजस्ती एमसिसी पास गर्न लगाउँछ भने हामी प्रतिरोध गर्नेछौँ भनेर चीन बोल्यो।
हो,
दोस्रो पटक फेरि हिजो बोल्यो, के त्यो पान्डोरा बक्समा के छ? उपहार पनि, उपहारको पनि कुनै चाहिने समय सीमा तोकेर त्यो उपहार दिने भन्ने डेडलाइन तोकेर दिने भन्ने हुन्छ, कस्तो उपहार हो त्यो भनेर फेरि बोल्यो चीन। भनेपछि चीन बोल्दैछ, अमेरिका खेल्दैछ, नेपाली भूमिमा के त्यो रणमैदान? तपाईँ त सुरक्षा निकायमा पनि काम गरे मान्छे, के देख्नुहुन्छ सुरक्षा चुनौती अमेरिका र चीन यसरी आयो भने?
आयो भने हाम्रो यो रणमैदान बन्न सक्छ, त्यो बिचमा पर्छ, हाम्रो ट्र्यापमा पर्न सक्छ। त्यसले पनि हामीले विचार गर्न एकदमै पर्ने अवस्था छ।
जस्तो
किनभने यी नेताहरूले त जे पनि गर्छन् हेर्नुहोस्, आफ्नो फाइदाको लागि यिनीहरू जे पनि गर्छन्। यिनीहरूलाई नेपाली जनताको माया पनि छैन, न नेपाली जनताको यिनीहरूलाई फिकर पनि छैन। नेपाली जनतालाई भन्नुहोस् न, यत्रो वर्ष भयो प्रजातन्त्र आएको, अझसम्म नेपाली जनताले स्वास्थ्य शिक्षा त पाएको छैन, काठमाडौँको जनताले पानी खान पाएको छैन। यार कुरा गर्नुहुन्छ, काठमाडौँमा मेलाम्ची मेलाम्ची भएर कृष्णप्रसाद पनि बिचरा केला कृष्णप्रसाद बढेर गइसके, बिचरा बुढा मान्छेले आखिर कङ्ग्रेसै त्याग गर्नु पऱ्यो सिद्धान्तमा बसेर। अहिले किनभने अहिलेका कङ्ग्रेस कङ्ग्रेस छैनन्, अहिलेका कम्युनिस्ट कम्युनिस्ट छैनन्, यिनीहरू सबै अवसरवादी हुन्।
भनेपछि चीन र अमेरिकालाई जानी नजानी यिनीहरूले भिडन्तमा निम्त्याएका हुन् अब नेपालको भूमिमा।
होइन, यिनीहरू भिडन्तमा निम्त्याएको होइन, त्यो जुन एमसिसी तिनीहरूले लिँदाखेरि नबुझेर यिनीहरूले साइन गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ यो हुनुभएको हो।
अब नि जस्तो संसदमा यो चाहिँ आज अथवा भोलि, अहिले भर्खर अथवा कहिले, आज पनि संसद बैठक सुचारू हुन सकेन, स्थगित भयो एमसिसीकै कारणले। बानेश्वरमा त्यो रणमैदान भएको तपाईँले देखिरहनु भएको छ। के लाग्छ तपाईँलाई, यो 16 गतेसम्मको अमेरिकाको डेडलाइन छ, 16 गतेभित्र यिनीहरूले एमसिसी, तपाईँले यो सिनारियो हेर्दा, संसदको अङ्कगणित हेर्दा, यी दलहरूको भनाइ सुन्दा यिनीहरूले एमसिसी पास गर्लान् जस्तो लाग्छ कि एमसिसी फेल गर्लान् जस्तो लाग्छ तपाईँलाई?
होइन, यिनीहरूले त पास गर्न कोसिस गर्छन् अवश्य।
सक्छन् कि सक्दैनन् पास गर्न?
मेरो विचारमा यिनीहरूले के गर्छन् होला मलाई लागिरहेछ भने यसमा जुन जुन एमसिसीमा लागेका विरोधमा लागेका मान्छेहरूले एउटा न एउटा न्यु गरेर यिनीहरू समाउँछन्, खुन्छन् जस्तो लाग्छ। अनि यिनीहरूले चाहिँ जबरजस्ती मार्शल ल ला जस्तो गरेर चाहिँ यिनीहरूले पास गर्छन्, गर्न कोसिस गर्छन् है।
जबरजस्ती गर्छन्
तर अब पनि नेपाली जनता सचेत भएनन्। अब पनि सबै उनीहरूले गर्छ, उसले गर्छ, उसले चाहिँ ए भइहाल्छ नि, के हुन्छ र एमसिसी भए के हुन्छ र भनेर बस्यो भने चाहिँ, तर मान्छेले बुझ्नु पर्यो यो भविष्यको लागि यो खतरा छ है भनेर बुझ्यो भने चाहिँ नेपाल पहिला 41 सबै नेपालीले अहिलेको बेलाको यस्तो स्थिति छ कि नेपाली बन्ने बेला छ। अब आजको बेलामा हामी सबैले यो अवस्थामा आउँदाखेरि कङ्ग्रेस, माओवादी, एमाले, लोसपा, राप्रपा, जसपा यो होइन, पहिला नेपाली बन्नुहोस्, पहिला नेपाली बन्नुहोस्, केही समयको लागि नेपाली बन्नुहोस् न।
राप्रपा, अनि मात्रै नेपाल रहन्छ।
हामी तराईको, हामी पहाडको, हामी मधेसको होइन, हामी हिमालको होइन, पहिला हामी नेपाली हौँ। नेपाली मनले एक दुई दिन त खपिदिनुहोस्, नेपाली बन्नुहोस् न। त्यो दिन जस्तो म केही पनि होइन, म पहिला नेपाल भयो भने म हुन्छु, नत्र जे पनि हुनसक्छ है यहाँ भनेर सोच्नुहोस्। यी आफ्नो राष्ट्रिय झन्डालाई हेर्नुहोस्।
कति गर्व छ हामीलाई,
अब यहाँ त ए हाम्रो देशका नेताहरू भन्नुहुन्छ उनीहरूलाई यही राष्ट्रिय झन्डा पच्दैन, जलाउनुपर्छ भन्छन्, फेर्नुपर्छ भन्छन्, नेपालको नामै फेर्नुपर्छ भन्ने यो देशका चाहिँ त्यस्ता त्यस्ता महान नेताहरू छन् यहाँ।
फेर्नुपर्छ भन्छ
अनि यस्ता नेताबाट हामीले के अपेक्षा गर्ने?
यो झन्डै।
हेर्नुहोस् न एउटा कुरो, यी जुन माओवादीका लडाकु भन्नुहुन्छ, नेपालीले नेपालीलाई मारेर नेपाली हुन्छ? त्यो त विदेशीको सेना हो। त्यो नेपाली सेनालाई नेपालीले मार्छ? जो नेपाली सेना भन्ने त नेपालीको रक्षाको निम्ति बसे होइन, तिनीहरूलाई मार्ने, तिनीहरूलाई गोली हान्ने, तिनीहरूलाई सब वर्ग शत्रु भन्ने त्यस्तो नि हुन्छ? तिनीहरूलाई मारेर बम ल्याउने, नेपालीलाई मारेर बम ल्याउने, ती नेपाली हुन्? नेपालीले त नेपालीलाई मार्दैन मेरो विचारमा त।
तर नेपाली सेनाले पनि मार्यो नि।
नेपाली सेना त उनीहरू आइलागिसकेपछि त प्रतिरक्षा गर्नु पऱ्यो नि त। त्यो पहिला नेपाली सेनाले गएर हान्न गएको हो, ब्यारेकमा बसिरहेको थियो, चुप लाएर बसिरहेको थियो, त्यहाँ गएर गएको होइन डङडङ पड्काउन, हान्न गएर हतियारले लुटेर गएको होइन। यो एउटा कुरो हेर्नुहोस्, यो देशमा यी पार्टीका मान्छेहरू सबैलाई सबभन्दा माया गर्ने भने राजा वीरेन्द्रले माया गरे हो कि। हेर्नुहोस्, यिनीहरूलाई त उसले त्यो कटन तपाईँको रोल्पाको त्यो उस हल्लेरीमा होइन, त्यो भनेको त्यो चाहिँ कटनमा पारिसकेको छु, अब खतम पार्ने भन्दाखेरि राजाले नो नो ब्लड सेट, यिनीहरू पनि नेपाली नै हुन्, यिनीहरूको पनि केही होला, यिनीहरूसँग कुरा बुझ्नुपर्छ, हान्न हुन्न भनेर रोकेको हो नि।
हो,
अब त्यही राजा यिनीहरूको लागि दुश्मन भयो, जसले उसलाई बचाइदिएको छ, जसको कारणले आज यो प्रधानमन्त्री हुन पाएछन्, यसरी हुन पाएछन्, शोक सहरमा जिन्दगी काट्न पाएछन्, त्यसैको विरोध गरेर त्यही हटाउनु पऱ्यो यिनीहरूलाई।
यिनीहरू आफै गर्छन् कि कहीँबाट यिनीहरू सञ्चालित भएर गर्छन्?
म त यी त परिचालितै हुन्। हेर्नुहोस्, यिनीहरूका यति बुद्धि छैन यसो गरेर गर्ने भए त एउटा कुरा विचार गर्नुहोस् न, हाम्रो देशमा विकास भएर इन्डस्ट्रीहरू सबै भयो भने त इन्डियालाई के फाइदा? उसकै देशबाट सामान ल्याएर सबै भइरहेछ, हाम्रो त भएको इन्डस्ट्री सबै बन्द गर्नु पऱ्यो नि। यिनीहरू परिचालित हुन् भने त्यहाँको एजेन्ट हुन्।
अब अघि तपाईँले भन्नुभयो कि यो झन्डै फेर्न खोज्छन्, झन्डै जलाउन खोज्छन्, नेपालको नामै फेर्न खोज्छन्। यो सबै मान्छेलाई थाहा छ, डाक्टर बाबुराम भट्टराई यस नेतृत्वमा थिए, यो गर्नुपर्छ भन्ने उनी नै हुन्। अहिले उनले गठबन्धन तोडेर हुन्छ कि के गरेर हुन्छ कि एमसिसी कुनै पनि हालतमा पास गर्नुपर्छ भनिरहेछन्। यसको अर्थ के हुन्छ?
यसैबाट बुझिन्छ नि, यसैबाट चाहिँ ऊ कसका एजेन्ट हुन् भनेर, एजेन्ट हो कि उहाँ। नत्र भने नेपालीका साधारण बच्चाहरूलाई चाहिँ जबरजस्ती हातमा बन्दुक भिडाए, दुनियाँ कुरा गरेर लडाए, मान्छेलाई त्यत्रो मान्छेलाई मारे, अनि च्वाट त्यही माओवादी छोडेर गए, त्यस्तो नि कहीँ हुन्छ? अनि फेरि आफै भन्छन् क्यान्टोनमेन्टको पैसा यति खायो यति खायो, त्यो क्यान्टोनमेन्टको पैसा आफूले पनि कारवाही गर्नु नि त, त्यसलाई गरेर
भन्न चाहिँ भन्ने, कारबाही चाहिँ गर्न नसक्ने को हुन् ती?
भन्ने नगर्ने। त्यो बेला उसले हतियार उठायो त अहिले पनि उठाउनु पऱ्यो नि त। राष्ट्रको विद्रोहीलाई त राष्ट्र त कारवाही उसले पनि गर्नु पऱ्यो नि त। अन्याय कसैले गर्छ त्यसलाई खतम पार्नु पऱ्यो नि त। त्यो भन्ने मात्र के।
अब तपाईँ हामी सबैलाई पीडा छ एमसिसीको विषयमा। एमसिसी पास भएपछि के के हुने हो, करोडौँ नेपाली जनतालाई यही पीडा छ।
अब म तपाईँसँग के जान्न चाहन्छु भने आज पनि संसद बैठक स्थगित भयो। प्रचण्ड र माधव नेपालको समूहले हामी एमसीसी पास गर्दैनौँ भने हुनाले सरकार हच्क्यो भनिरहेछन्। के प्रचण्ड र माधव नेपाल एमसीसी फेल गर्नेतिर लाग्लान्?
अब मुखले एउटा बोल्छन्, हेर्नुहोस् यिनीहरूको त द्वैध चरित्र छ।
तर यसपटक चाहिँ हामी फेल गर्छौँ, पासै गर्दैनौँ भनिरहेछन्। हामी आशा गर्ने ठाउँ छ उनी
त्यसमा त पहिला सरकार छोड्नु पर्यो नि त, सरकारमा अनि बस्ने
सरकार छोडे फेरि केपी ओलीले भाट भैलो खेल्छन् के शेरबहादुर देउवासँग मिलेर।
त्यही त नि, उसले त भनिरहेको छ, ऊ शेरबहादुर देउवा त चाकडी गरे गरे त छ नि, श्रीमती लिई राति राति गइरहेको छैन नि त।
ए भा दिनु देऊ, के निको खोजेर बाबा तपाईँ नगर्नुहोस् यसरी। ए बाबा भइसक्यो, कति जिद्दी गरेर तपाईँ बच्चा केटाकेटी जस्तो एउटै कुरो एउटै कुरो गर्ने चौध हट्दैन भन्छ, म के गरौँ बाबा, मलाई अप्ठ्यारो कि पारे।
सोझो विचार र ठगुरी। अब हेर्नुहोस् न, अब यो जहिले पनि उसलाई फसाउँछ नि के, यस्तो त घाँडामा ल्याएर उसलाई नै फसाउँछ, ऊ फसिरहेछ। ए बाबा यसलाई लोभ गरेर अहिले किन लिनु पर्यो, म लिन्न, मलाई 5 वर्षलाई जनताले म्यान्डेट दिएर मलाई बाहिर बस भनेको छ, म बाहिरै बस्छु, मिलाउन सके मिला, नमिलाउन सके न, म प्रधानमन्त्री सन्त्री हुन्न भने अब ज्योतिषीले 7 पालि हुन्छ भनेर बन्दिने त,
जुन चाहिँ भन्ने के म गर्ने लाएँ त के गर्ने यस्तो अप्ठ्यारो पर्छ। अब खाएको खाएको के गर्ने के बुझाएको छैन
गरिदिन्छ नि, त्यही हो।
अब के तपाईँले भने जस्तो त्यो भाषा त मैले पनि बुझ्न सकिनँ, आम दर्शकले मिलाएर बुझ्नु होला। अब प्रधानमन्त्रीको भाषा बुझ्न जनतालाई गाह्रो छ नि त नेपालमा। अब शेरबहादुर देउवा र केपी ओलीको बिचमा घनीभूत छलफल भएका समाचारहरू सार्वजनिक भएका छन्। आज पनि संसद बैठक अन्त्य भयो, त्यही संसदभित्र बसेर उनीहरू छलफल गरे
हेर्नुहोस् यो दुईजनाको दुइटै स्ट्यान्ड चाहिँ ठिक छ है। जस्तै केपी ओलीको एउटा स्ट्यान्ड, उसले त्यही क्याबिनेटबाट सरिता गिरीले चाहिँ कारवाही हुने, माकुनेहरू यिनीहरूलाई चाहिँ किन भएन, मैले हटाइसकेपछि सरिता गिरी चाहिँ हुने उसको, त्यसो यिनीहरूलाई नहटाइसम्म म आउन्न, तैँले यो टाँस्नै पर्छ चिटास अनि मात्र गर्छु भनेर उसले अग्नि सापकोटा स्ट्यान्ड लिएरै बसेको छ। उता शेरबहादुर देउवाले जुन आफ्नो पहिलो पालामा गरेर चाहिँ अमेरिकन एमसिसी लाउँछु भने त बोली त रहेको छ नि कमसेकम, दुइटै यिनीहरू आफ्नो यसमा। तर बाँकीका अरू हेर्नुहोस् त छेबारे कहिले एउटा कुरो गर्छन्, कहिले अर्को कुरो गर्छन्, कहिले एउटा भनिदिन्छन्, कहिले हामी सडकबाट गर्छौँ, हाम्रो गर्छौँ भन्छ, उतापट्टि भित्र बसेर।
छेपारे।
मैले त भन्नु खोजेको हो, अब अरू कामरेडहरू मान्नुहुन्न भने अब म चाहिँ विचार गरौँ। यत्रो मुख लाग्छ हेर्नुहोस्, प्रचण्ड कहाँ नाम प्रचण्ड भने त त्यो म्याउ गरेर बिरालो जस्तो भएको, बिचरा नाम चाहिँ शेरबहादुर भने त स्यालबहादुर जस्तो भएर कहिले उता दौडाएको छ, कहिले उता दौडाएको छ, कहिले उता दौडाएको छ, कहिले
अब के जस्तो महाकाली सन्धिले मान्छेलाई झस्काउँछ क्या दाइ।
त्यही त नि,
महाकाली सन्धि गर्दा पनि शेरबहादुर देउवा र केपी ओली थिए, शेरबहादुर प्रधानमन्त्री थिए, केपी ओली प्रतिपक्षको नेता थिए।
त्यही बेला फसाए।
अहिले पनि शेरबहादुर प्रधानमन्त्री छन्, उनी प्रतिपक्षको भरमद्दुर गहन ढङ्गले छलफल गरेको गरेको छन्। यी दुईटा मिलेर मध्यरातमा एमसिसी पास गर्छन् भनेर मान्छे तर्सिरहेछन्। त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? देउबा र ओली मिलेर पास गर्नु,
हरेक पालि नेपालमा यस्तो यस्तो हुँदा मध्यरातमा त हुन्छ नि,
यो पनि मध्यरातमा केही भइहाल्छ कि भनेर
त्यो डर छ, हुनसक्छ, नहुने भन्ने केही बेर छैन।
त्यसपछि के हुन्छ?
खै अब नेपाली जनताले अब आफू नेपाली बनेको खण्डमा सबै बाहिर निस्किनै पर्छ, यिनको घोर विरोध हुन्छ, ठुलो आन्दोलन सुरु हुन्छ। अब नेपालीलाई अब मन नेपाली नै होइन। अब हेर्नुहोस् अहिले त यस्तो छ, नेपालीको त्यो शिक्षा नीतिदेखि लिएर सबैको चाहिँ मनमै के कहिले राष्ट्रिय भावना नै छैन कि। पहिला नेपाली भन्ने त सोध्दै सोध्दैन, अहिले त यहाँ 12 क्लास कहिले पास गरौँ अमेरिका जाउँ, अलिकति कहिले गरौँ अस्ट्रेलिया जाउँ, 12 क्लास बेलायत जाउँ। यो यङ जेनेरेसनको दिमागमै त्यो हालेको छैन कि यहाँ केही पनि छैन भन्ने छ। उनीहरूले देखेदेखि के देखाएको छ, आन्दोलन देखेको यसो गरे। आफ्नो राष्ट्रिय भावना पनि हुनु पऱ्यो नि यङ जेनेरेसनलाई। अहिले त ए बाबु यो तिमीहरूको देश हो, तिमीहरूले गर्नुपर्छ, यो धरतीको माया, माटोको माया गर्नुपर्छ, तिम्रो पनि कर्तव्य हो भने माटोले माग्दैन, आफैले दिनुपर्छ।
फेरि तपाईँले स्मरण गराइदिनु भयो त्यो तपाईँले बनाएको सिरियल त्यति बेला।
माटोले माग्दैन, आफैले गर्नुपर्छ, दिनुपर्छ। पहिला मलाई यो देशले के दियो होइन, मैले यो देशलाई के दिएँ, केही दिन सक्दैन भने एक घन्टा त देशको निम्ति सोचिदेऊ न, त्यतिमै पुग्छ नि।
तर ती हाम्रा सन्ततिहरू आउँ भावी पुस्तालाई यो कुरा सिकाइएन नि त।
अहिले
भावी पुस्ताको दिमागमा सपनामा अमेरिका छ, बेलायत छ, अस्ट्रेलिया छ, युरोपका कन्ट्रीहरू छन्।
हेर्नुहोस्, एमसिसी जसले एमसिसीको सपोर्ट गर्छन् त्यसलाई म अमेरिकामा भिसा दिन्छु भन्यो भने 60% भन्दा बढी नेपाली त्यही जान्छन्। ल हालिहाल्छन् निवेदन, ए के काम जेसुकै भइरहेको छ, को बसिरहन्छन् भन्ने।
यो कसले बनाएको?
यो नेताहरूले यिनकै पछि लाएर होइन, यिनकै सपना देखेर यिनीहरू त हामी माओवादी आउनु पाएको छैन, डाँडा काँडा झेला मल्ल उद्योग उद्योग यस्तो हुन्छ दुनियाँ भने होइन। भिजन नभएको मान्छेले केही गर्न सक्छ? भिजन हुनु पऱ्यो नि। जस्तै राजा महेन्द्रले प्रजातन्त्रले यिनीहरू अहिलेको यो प्रजातन्त्रले टाठाबाठा मात्र मोटाउने भए, यिनीहरूले मात्र फाइदा लिने भए, सोझा जनता नेपाली जनताले केही पाइँदैन। मैले यसमा स्टेप लिनुपर्छ भने उहाँले ढ्याक्क स्टेप लिएर पूर्व पश्चिम राजमार्गदेखि चाइनाको बोर्डरसम्म बाटो बनाएर इन्डस्ट्री पुरै खोलिदिएर मान्छेलाई रोजगार दिएर जग्गा नहुनेलाई भूमि सुधार ऐन लागू गरेर जग्गा दिलाएर पहाडको तराईमा ल्याएर राखेर तराईको सबैले मिलाएको होइन। भिजन भएको मान्छे 11 वर्षमा त्यति गरेर गए। आज यिनीहरूले त्योभन्दा बढी गरे भए म पनि यिनीहरूको खुट्टामा ढोक्थेँ नि, ओहो हाम्रो त राजाले त शासन गरेर पो केही पनि खालि जिल्ल्याएर राख्छ रहेछ भनेर होइन। ओहो यिनीहरू पो रहेछ नि त, साँच्ची यो देशका त देउता भने त यिनीहरू रहेछ भन्थ्यो नि। तर यिनीहरूले अहिले 30 वर्षमा के गरेर देखायो त? हेर्नुहोस्, 11 तपाईँले साधारण कर्मचारीले घुस नखाए पनि उसले आफ्नो छोरछोरीलाई पढाउन सक्दैन यार। साधारण स्कुलमा हेर्नुहोस् त 3500 3000 4000 रुपियाँ तिर्नुपर्छ। अलिकति स्ट्यान्डर्ड बोर्डिङमा 10-12 हजार रुपियाँ तिर्नुपर्छ। बोर्डिङ कसका छन्? यही नेताहरूकै छन्।
अस्पताल कसका छन्?
अस्पताल कसको छ? प्राइभेट। यिनीहरूले सरकारी अस्पतालहरू बढाउनु पर्थ्यो कि प्राइभेट अस्पतालहरू बढाउने? सरकारी स्कुलहरूको डेभलप गर्नु पर्थ्यो कि प्राइभेट स्कुल गर्ने? हेर्नुहोस् न, यी रूप एउटा, यी छेपारा हुन् के? यिनको अहिले पनि विश्वास गरेर नेपाली जनताले यसरी नै यिनीहरूलाई मानिराख्यो, गरिराख्यो भने त दुर्गति देख्नु बाद केही छैन।
उपाय पनि त छैन नि नेपाली जनताको।
छ,
गर्ने के त? विद्रोह गरेर बन्दुक बोकेकै हुन्, आखिर भएन केही।
त्यसले विद्रोह गर्नु पर्दैन। अब हामीले एउटा डिटर्मिन गरौँ न, राष्ट्रमै हामीले चाहिँ केही गरौँ, राष्ट्रमै केही गरौँ भने पहिला यो संविधान हटाउँ, यिनीहरूलाई फालिदिउँ, अनि नयाँ मान्छेहरू ल्याउँ जो राष्ट्रियता भावना बोकेका छन् नि, त्यसमा चाहिँ छैन भन्ने हो र? यी मात्रै छन् त, यहाँ राष्ट्रिय भावना भएको छैनन् मान्छेहरू, छन् नि। हरेकले आफ्नो आफ्नो, जस्तै मेरो कलाकारी फिल्डबाट मैले गरिरहेको छु, पत्रकारी फिल्डबाट तपाईँले गरिरहनु भएको छ। अहिले यो देशमा खास इमान्दारका साथ भन्नुहोस् न, अहिलेसम्म होइन संविधान र अनुशासनमा बस्ने भन्ने एउटै मात्र नेपाली सेना त हो
तर त्यसप्रति पनि जनताको आशा हरायो क्या।
होइन।
यस्तो स्थिति व्यथिति हुँदा नेपाली सेना बोल्दैन।
नेपाली सेना यसै त्यसै बोल्दा अब यिनीहरूले बोलाउनु पऱ्यो नि त, नेपाली जनताले भन्नु नि त। नेपाली सेनाले आएर चाहिँ अब यी नेताबाट हामीलाई आश भएन, तपाईँहरूले यिनीहरूलाई ठिक पारिदिनु पऱ्यो, हामीलाई जोगाउनु पऱ्यो, यो राष्ट्र जोगाउनु पऱ्यो भन्नु पऱ्यो नि त।
तर नेपाली जनता, नेपाली सेनाले त आदेश मान्ने त प्रधानमन्त्री शेरबहादुर देउवाको होला, राष्ट्रपति विद्या भण्डारीको होला। नेपाली जनता कसरी कुन बाटोबाट कुन विधिबाट नेपाली सेनालाई बोलाएर ल्याउन सक्छन् त नेपाली जनतासँग? त्यो हिम्मत त
त्यही त यिनका सद्बुद्धि भयो भने त राष्ट्रपति पनि राष्ट्रपति मात्र भएर बस्नु, यो पार्टीको नेता हुनु भएन, राष्ट्रको माया गरेर देखिरहनु भएको छ, उहाँले देखिरहनु भएको छ त।
उहाँ पनि कुनै,
उहाँलाई यो राष्ट्रको माया लाग्छ भने उहाँले पनि त्यो ल्याएर आएर सल्लाह सल्लाह गरेर ल मिलाऊ भनेर भन्ने त भइहाल्यो नि। परमाधिपति उहाँ नै हो।
उहाँ पनि पार्टीबाटै आएको हो, पार्टीकै अङ्कुश हुन्छ त, अनि त्यहाँ कसरी गर्नु
त्यो बेला नेपाली बन्नु पऱ्यो, राष्ट्रपति बन्नु पऱ्यो नि त। उहाँ त परमाधिपति हो नि त।
ल? उहाँ कसरी नेपाली सेनालाई चाहिँ गुहार गर्न सक्छ? गुहार
जसरी नेपाली जनताले बाटोमा आएर राजा आऊ देश बचाऊ भनेर हिँडेको थिए नि, त्यसरी सेना आऊ देश बचाऊ भन्नु पऱ्यो। गएर ब्यारेक ब्यारेकमा गएर चाहिँ पुकार्नु पऱ्यो, अनि त्यो कुरो आर्मी कहाँ पुग्छ, त्यो कुरो उनले गएर उसमा पुऱ्याउँछन्, राष्ट्रपति पुऱ्याउँछन्, ल यस्तो भयो के गर्ने भन्ने हुन्छ, संसारबाट नै आवाज आउनु थाल्छ। अहिले त खासै हाम्रो नेपाली भनेर त यस्तो इन्डियन लक कन्ट्री हो के, इन्डियन लक कन्ट्री हो, इन्डिया ल्यान्ड लक कन्ट्री होइन, इन्डियन लक कन्ट्री हो।
ल्यान्डलक होइन,
अब एक दुईवटा त्यो केपी ओली पालामा चाहिँ त्यो चाइनाको खोलिदिने भन्ने चाहिँ त्यो पनि राम्रोसँग भएको छैन, सकेसम्म त्यो इन्डियाले ब्लकै गर्न खोज्छ। त्यो इन्डियन लक कन्ट्री भन्दाखेरि हामीले त यस्तो बेलामा चाहिँ इन्डियासँग कुरा गर्नै पर्छ। भोलि हामीले आर्मीले लियो भने पनि ल लिएर यिनीहरूलाई धपाएर खोजेर गऱ्यो अरे के गर्ने, कहाँबाट खुवाउने त? छैन आर्मीको केही, त्यो गोली बाँडेर भएन, अरू केही छैन, लिएर नि के गर्ने र? तर त्यस्तो बेलामा गएर उसले गएर इन्डियासँग नि कुरा गर्न सक्नुपर्छ, किनभने एउटा हिन्ट्स त दिइसकेको छ इन्डियाले राजालाई चाहिँ लिएर चाहिँ त्यो अस्ति हाम्रो चाहिँ के को ऊ भएको थियो नि,
ए उता जे होस् एउटा कुम्भ मेला
कुण्डको मेला, कुम्भको मेलामा भयो जस्तै। अब भन्न त यहाँ पनि अहिले 17 गते पनि त्यस्तै निकाल्ने, जुलुस निकाल्ने भन्ने कुरा गरिरहेको छ होइन।
के राजालाई उ गर्ने?
राजालाई नभए पनि योबाट आन्दोलन सुरु गर्ने भन्ने त भनिरहेको छ नि पार्टीहरूले,
भीषण आन्दोलनको शङ्खघोष गर्ने नेपालका लागि नेपालीले त तपाईँहरूले घोषणै गर्नुभएको छ।
ल त्यस्तो गरिरहेको छ क्यारे। तर मैले भने चाहिँ अब त्यो बुझेर चाहिँ राष्ट्रको अवस्था बुझेर नेपाली सेनालाई गएर कुहान गएर उनीहरूले गर्यो भने चाहिँ अब यो खतराबाट चाहिँ यसरी मुक्त गर्न सकिन्छ कि
आउन सक्छ नेपालीले गुहारेपछि नेपाली सेना ब्यारेक बाहिर निस्कन्छ,
किन नआउने? नेपाली सेना भन्ने कसको त? नेपालीको लागि बचाउनु पर्छ होइन?
तर नियम कानुन संविधान मान्नु पर्दैन नेपाली सेना।
त्यही मानेर त कसरी, किन राजाले नि जब राजाले छोड्दाखेरि ब्लड सेट नहोस् भनेर राजा छोड्यो होइन त, सेना त थियो नि, हान्नु सरकार भन्ने त भनेको थियो होला नि त, होइन? नो ब्लड सेट, म नेपाली जनतालाई मारेर मलाई राजा भन्नु छैन। सबभन्दा नेपाली जनताको माया गर्ने मान्छे हो नि त राजा, तर त्यसलाई बुझेको छैन नेपालीहरूले। राजालाई गाली गर्न पायो भने के के नै हुन्छ जस्तो गर्छन्, आफू यत्रो ठुलो मान्छे भए जस्तो गर्छन्।
तर तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, यत्रो राष्ट्रघाती एमसिसी नेपाल छिर्यो, पास हुने तयारीमा छ, भ्रष्टाचारले सगरमाथाको चुचुरै छोइसक्यो, सुशासन छैन कुशासन छ, जताततै बेथिति छ, भद्रगोल छ, काहीँ सन्तोष मान्ने कुनै पनि एङ्गल छैन। तपाईँको नाम मात्रै सन्तोष छ, हामी त्यही नाम मात्रै पुकार्ने भएको छ, काहीँ सन्तुष्टि हुने ठाउँ छैन। यस्तो बेला पनि ननिस्केको नेपाली सेनाप्रति जनताको विश्वास चाहिँ घट्दै गएको छ। नेपाली सेनाले हस्तक्षेप गर्नु पर्दैन?
हेर्नुहोस्, नेपाली सेनाले यसरी यसो गर्दैन। त्यसो भए त म अनुशासन र संविधान अन्तर्गत बस्छ नि। त्यो निस्किनेलाई त भन्नु पऱ्यो कि प्रधानमन्त्रीले भन्नु पऱ्यो कि नेपाली जनताले भन्नु पऱ्यो, अनि ठाउँमा आवाज पुगेपछि निस्किनु। जस्तै भन्नुहोस् त, त्यो बेलामा राजाले ल तिमीहरू केही नगर, ब्लड सेट नगर, म छोडिदिन्छु भनेर राजा छोडेर गयो होइन, तिमीहरूको जनताको नासो जनतालाई दिएँ, अब तिमीहरू नै गर भनेर भने होइन त। त्यसपछि उसले मानेर हामी यही संविधान अन्तर्गत बसेर काम गरेर नि त नेपाली सेनाले।
तर
ऊ आफ्नो एउटा दायरा छ। जस्तो यस्तो पनि राजाले केही पनि बोलेन भन्नु होला, अस्ति दसैँमा एउटा निकालेको, अस्ति प्रजातन्त्र दिवस पनि
त्यसको सङ्केत चाहिँ के हो? राजा चाहिँ अलिक कठोर कठोर हुँदै गइरहनु भएको छ नि
त्यही हो। अलिकति मैले पनि बुझिरहेको छु है, मलाई पनि नेपाली जनताको पीडा मेरो पनि पीडा हो, मैले बुझिरहेको छु। नेपाली जनताले त थोरै नेपाली जनताले मात्र राजा आऊ भनिरहेको छ नि त, राजाले ल्याउनु पऱ्यो भन्ने छ। अरू बाँकी त कम्युनिस्ट कङ्ग्रेस नै भइरहेछ नि। राष्ट्रवादीले राजालाई त उनीहरूले दुश्मन ठानिरहेछ, नेपाली सेनालाई नै आफ्नो सेना भन्न ठान्दैन नि त यिनीहरूले। यो नेपाली सेना हामीलाई संरक्षण गर्न, हाम्रो बचाउनको निम्ति बसेको नेपाली सेना हो, यसको यत्रो इतिहास छ, नेपाल निर्माण गरे त त्यही नेपाली यो देशको निर्माण त हेर्नुहोस् न, कस्तो नबुझ्या नेपालीहरूले भने यो त राजा र प्रजा मिलेर बनाएको देश होइन, त्यही प्रजाहरू सेनामा गयो, तिनीहरूले नै लडेर यो नेपाल बनाएको होइन, नत्र भने त अङ्ग्रेजले खाइसकेका थिएन र। सानो सानो टुक्रे राजालाई त जोडेर तिनीहरूलाई भित्र नछोडेर अरिङ्गालले हुन्छ कि सिस्नोले हानेर हुन्छ कि घोयात्रोले हानेर हुन्छ कि धबाएर
नेपाल जोगाएको।
नेपाल जोगाएको हो नि त। एक हामी त एक परिवार हो नि त, यो राजा र प्रजा भन्ने त एउटै परिवार हो, तर यहाँ चाहिँ दुश्मन ठानिरहेछ नेपाली सेनालाई। अझ पनि यो त शाही सेना, नेपाली यो शाही सेना भन्ने त यो त राजाको सेना हो भन्ने ठानिरहेछ, जबकि
राजा र सेना प्रजा एकै ठाउँमा आउने अवस्था कहिले आउँछ त? अब राजा प्रजा र सेना एक ठाउँमा नआएर त देश जोगिने अवस्था देखिएन, त्यो कहिले आउँछ, कसरी आउँछ?
जोगिँदैन। त्यही तपाईँ हाम्रै हातमा छ। मैले आफ्नो फिल्डबाट बोलिरहेको छु, तपाईँले आफ्नो फिल्डबाट काम गर्छ। बिस्तारै नेपाली जनता सबैमा चेतना आउँदैछ, अब चाँडै नै आउँछ भन्ने विश्वास गरौँ।
तपाईँले त्यो भन्नुहुन्छ, तर हिसाब किताब अर्कै देख्छु म। कमल थापा राजाको वकालत गर्थे, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि थिए कमल थापा। जति बेला नेपालमा गणतन्त्र स्थापना भयो, शिरमा कफन बाँधेर राज संस्था स्थापना गर्नको लागि गएको भन्थे, मलाई ज्ञानेन्द्रबाट पुरस्कार पाए, यो विषयमा तपाईँसँग धेरैचोटि कुरा भयो। अब उहाँले त्यही राप्रपा पनि फुटाइदिनु भयो, राप्रपा फुटाएर राप्रपा नेपाल बनाउनु भयो।
त्यही त
अब राज संस्था नबोक्ने, गणतन्त्र मान्ने भन्नुहुन्छ। अब राज संस्था ल्याउन झन् गाह्रो भएन, किनभने कमल थापा एउटा शक्ति त घट्नुभयो त।
होइन, उहाँ त यस्तो मान्छे हो कि ऊ छेपारो भन्ने नि, मैले अघि भने अवसरवादी भने जस्तै उहाँ भन्ने बेलामा राज संस्था भन्ने, अनि राष्ट्रपतिको समर्थक गरेर साइन गर्ने, धर्मनिरपेक्ष भन्ने,
हिन्दू राष्ट्र
हिन्दू राष्ट्र हिन्दू धर्म भन्ने, धर्मनिरपेक्ष गरेर साइन गर्ने होइन। अस्ति भर्खर देखाउनु भयो त उहाँले द्वैत चरित्र गीता समातेर कि कसम खाएको होइन। एउटा सच्चा नेपाली यदि साँच्ची उहाँ हिन्दू हो भने त म त भस्म महामानव ठान्नु पऱ्यो नि। उहाँले गीता छोएर त्यसरी किसार खाएर अहिले अर्को पार्टी खोल्नु छ। अब भन्ने बेलामा के भन्नु, मेरो आफ्नो पुरानो घरमा गएँ, ल कति बाटो गयो
हुन पनि हो, राप्रपा नेपाल त उहाँको पुरानै घर हो नि।
पुरा त्यो त्यही त म कहाँ क्रिया त खाएको छु, म आफ्नै घरमा जान्छु भने के खा भन्ने, अब के भन्ने।
यो त द्वैत चरित्र, यो छेपारे प्रवृत्ति, यी अवसरवादीहरूको अगाडि कसैको के लाग्दैन,
अब राजेन्द्र लिङ्गदेन कमजोर भयो हुन् कमल थापाले छोडेपछि राप्रपामा?
हुँदैन। कसरी कमजोर हुने? अब उहाँले बुझाउन सक्नु पर्यो उहाँको आफ्नो कार्यकर्ताहरूलाई। यो त अब कार्यकर्ता जुनसुकै पार्टीको कार्यकर्ताले नि पहिला नेपाली भनेर सोध्नुहोस्। तपाईँहरूको नेताहरूको झोले होइन, उनीहरूले जे जे बोल्यो त्यो त्यो गर्ने होइन। तपाईँ भेडा बाख्रा होइन, उसले जहाँ जहाँ धपाउँदै लग्यो जे जे गर भन्यो त्यो गर्ने होइन। नेपाली बन्नुहोस्, आफ्नो नेपालको झन्डालाई सम्झिनुहोस्, नेपालको राष्ट्रियता सम्झिनुहोस्, हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो पुर्खालाई सम्झिनुहोस्, भक्ति थापालाई सम्झिनुहोस्, अमर सिंहलाई सम्झिनुहोस्, कालु पाण्डेलाई सम्झिनुहोस्, बलभद्र कुँवरलाई सम्झिनुहोस्, पृथ्वी नारायण शाहलाई सम्झिनुहोस्।
बलभद्र कुँवर, बलभद्र,
पहिला नेपाली बन्नुहोस्,
अनि मात्रै देश जोगिन्छ।
अनि देश जोगिन्छ।
अरू केही भन्नु छ दाइ आम नेपालीलाई?
छैन, त्यही हो, त्यही छ। अब एकताली बिन्ती छ सबैजना तपाईँहरूले पहिला ताली अब धेरै भइसक्यो, अति भयो, अतिचार भइसक्यो, अत्याचारै भइसक्यो, अचाक्ली नै भयो, अब खप्न गाह्रो भइसक्यो। केही समयको लागि नेपाली बनिदिनुहोस् यो नेपाल जोगाउनलाई।
हस् दाइ, यो रमणीय ठाउँ, यो स्वर्गीय ठाउँ, यो आनन्ददायी ठाउँ, यदि कवि हुन्थे भने कविता कोरिसक्थे होलान् यति बेलासम्म, गीतकार हुन्थे भने गीत लेखिसक्थे होलान्, तर तपाईँ अभिनय गर्ने कलाकार पर्नुभयो, म सोध्ने मान्छे परेँ, हामीले गीत पनि गाउन सकेनौँ, कविता पनि लेख्न सकेनौँ, तर देश र जनताका लागि मनका भावना चाहिँ
मनको भावना, राष्ट्रप्रतिको भावना पोख्न त सक्यो।
पोख्ने एउटा यो सुन्दर ठाउँमा यो अवसर दिनुभयो, यो मौका दिनुभयो, यसका लागि तपाईँलाई हार्दिक नमन। हस्।